आजको यो भिडियो चाहिँ आइए इन्ट्रान्सको क्यालकुलेटर ट्रिक अन्तर्गत डोमेन एन्ड रेन्जको थर्ड पार्टको बारेमा हुनेछ। सरसर्ती भिडियो सुरु गरौँ। हाम्रो फर्स्ट क्वेसन छ the range of the function this भनेको छ। डोमेन एन्ड रेन्जको अघिल्लो दुई पार्ट हेर्नु भएको छ भने त्यहाँ तपाईँलाई थाहा हुनुपर्छ, कुनै पनि फङ्सनको रेन्ज भनेको त्यसमा कुनै पनि भ्यालु दिँदाखेरि, त्यो फङ्सनमा कुनै पनि हामीले इनपुट दिँदाखेरि त्यसले दिने आउटपुटको सेट हो। यो क्वेसनको लागि आउटपुटको सेट कति हुन्छ भनेर हामीलाई निकाल्नु छ। त्यसको लागि हामीले टेबल युज गर्नुपर्ने हुन्छ क्यालकुलेटरको, जुन मोड 7 मा अभाइलेबल छ। मोड 7 मा जान्छौँ, त्यस पछाडि हामी फङ्सन लेख्छौँ अनि डोमेन एन्ड रेन्ज निकाल्छौँ। अब फङ्सन टाइप गर्नको लागि हाम्रो साइन स्क्वायर को पावर एक्स छ भनेपछि sine e to the power x राखेर साइनको स्क्वायर लेख्नु होला, यसको ब्राकेट पछाडि square plus cosine of e to the power x, यसको स्क्वायरको लागि यस्तरी स्क्वायर लेख्न सकिने भयो। इक्वल्स टु प्रेस गरौँ। हामीसँग जिएक्स छैन, जिएक्सको कुनै युज छैन, तपाईँ क्यालकुलेटरमा जिएक्स नहुन पनि सक्छ, त्यो इमुलेटरमा भयो भने। त्यस पछाडि इक्वल्स टु प्रेस गरेर अब हामीले स्टार्ट भ्यालु दिनुपर्ने हुन्छ। स्टार्ट भ्यालु पनि मैले -5 दिएँ अहिले केसमा। इन्ड भ्यालु +5 दिन्छु। स्टेप भनेको नर्मली हामीले 1 दिँदाखेरि हुन्छ। अब हेर्दै जाँदाखेरि यसले आउटपुट चाहिँ 1 1 1 1 1 1 1 सबै भ्यालुको लागि मेरो फङ्सन भ्यालु चाहिँ 1 नै दिएछ। पछाडि यसले दिने आउने हाम्रो आउटपुटको सेट चाहिँ 1 मात्रै हुँदो रहेछ। 1 मात्रै छ भने चाहिँ हाम्रो अप्सन सीमा 1 मात्रै छ, त्यही नै हाम्रो राइट एन्सर भयो। यदि पोजिटिभ र नेगेटिभ 1 हुन्थ्यो भने यो हुन्थ्यो, 0 र 1 थियो भने यो हुन्थ्यो, 0 र 1 को बिचमा विथ इन्क्लुडिङ 0 र 1 हुन्थ्यो भने अप्सन बी हुन्थ्यो। तर हाम्रो अहिलेको केसमा अप्सन सी राइट एन्सर भयो। Next question, the domain of this function. Domain भनेको चाहिँ हामीले कुन कुन इनपुट दिँदाखेरि चाहिँ हाम्रो फङ्सनले भ्यालिड आउटपुट दिन्छ। के आउटपुट दिन्छ हामीलाई मतलब भएन, तर कुन कुन इनपुट चाहिँ यसले एक्सेप्ट गर्छ भन्ने भयो। यसको लागि पनि सेम कुरा भयो। सुरुमा हामी फङ्सन लेख्छौँ। फङ्सन छ sine inverse 1 plus 3x plus 2 of x square, यसको अगाडि ब्राकेट क्लोज छ, इक्वल्स टु प्रेस गरेँ। हाम्रो सेकेन्ड फङ्सन कुनै छैन, जसको युज छैन। स्टार्ट भ्यालु इन्ड भ्यालु चाहिँ हामीले यहाँनिर हाम्रो अप्सन हेरेर दिनुपर्ने हुन्छ। एउटा अप्सनमा भएको सबैभन्दा सानो भ्यालुभन्दा कम अनि अप्सनमा भएको सबैभन्दा ठुलो भ्यालुभन्दा बढीसम्म जाने गरी दियौँ भने, अनि यहाँ डिभाइड बाई यस्तो कुराहरू छ भने हाम्रो स्टेप पनि स्टेप चाहिँ यसरी लिनु पऱ्यो कि जसले यो कुरा पनि इन्क्लुड गरोस्। भनेपछि यहाँ मैले यो -1.5 छ सबसे सानोमा, ठुलोमा मेरो 2 छ भनेपछि मैले -2देखि स्टार्ट गर्छु अनि सबसे म्याक्सिमम् चाहिँ 2भन्दा ठुलो भनेको 2.5सम्म जान्छु। स्टेप मैले हाफ गरेँ भने ठ्याक्कै मेरो त्यो -1.5 पनि पोजिटिभ हाफ पनि नेगेटिभ हाफ पनि सबै इन्क्लुड हुन्छ। अब हेर्दै जाँदाखेरि यहाँनिर मेरो यो -3/2 भन्दा पनि सानो भ्यालु भनेको -2मा इरर आएको छ भनेपछि योभन्दा तल हाम्रो डोमेन एक्जिस्ट गर्दैन, त्यो भनेको योभन्दा ठुलो नेगेटिभ इन्फिनिटी छ। अप्सन ए इलिमिनेट भयो यो हिसाबले। -1.5मा भ्यालु सरी यो डोमेनले कुनै हाम्रो रेन्ज दिएको छ भनेपछि -1.5 हाम्रो अप्सनमा हुनैपर्छ, जुन भनेको थर्ड अप्सनमा छ अनि फोर्थ अप्सनमा पनि छ, किनकि माइनस इन्फिनिटीदेखि सरी हाम्रो फोर्थ अप्सन पनि एलिमिनेट भइसक्यो, किनकि यसले -3/2 भन्दा पनि सानो भ्यालुलाई एलिमिनेट गरिसक्यो भनेपछि यो पनि जानुभयो। अनि -1/1.5मा पनि एक्जिस्ट गर्नुपर्छ, तर हाम्रो बीले चाहिँ त्यसलाई एक्जिस्ट गराएको छैन भनेपछि बी पनि एलिमिनेट गर्न सक्यो। त्यो हुँदाखेरि हाम्रो सी अप्सन मात्रै राइट भइरहेछ। अब यसलाई भेरिफाई गर्दै जाउँ। -1 सीमा छ, माइनस हाफ पनि सीमा छ, 0 पनि सीमा छ। अब 0भन्दा बढीमा चाहिँ हुनु हुँदैन है। 0.5मा पोजिटिभमा इरर आयो, त्योभन्दा माथि सबैमा इरर आएको छ भनेपछि हाम्रो थर्ड एन्सर राइट भयो। अनि नेक्स्ट क्वेसन हेरौँ। अब domain and range of the signum function भने यो क्यालकुलेटर ट्रिकसँग रिलेटेड कुरै भएन, तपाईँलाई सिग्नम फङ्सन भनेको के हो भन्ने थाहा हुनुपर्छ। सिग्नम फङ्सन भनेको चाहिँ एक्सको भ्यालु हामीले 0 दिन्छौँ भने त्यस फङ्सनको भ्यालु 1 हुन्छ।
0 भन्दा तलमाथिको केसमा चाहिँ सिग्नम फङ्सन भनेको modulus of x divide by x हुन्छ क्या। अब यसको डोमेन भनेको एक्सको भ्यालु 0 राख्दा 1 एन्सर आएको, एक्सको भ्यालु अरू कुनै भ्यालु राख्न त हामीले मोड एक्स बाई एक्समा सकिहाल्छौँ होइन। नेगेटिभ भ्यालु राख्दाखेरि यसले पोजिटिभ बनाइदिन्छ, अनि तल नेगेटिभले डिभाइड गर्दाखेरि यसको भ्यालु -1 आउँछ। यदि दुइटै पोजिटिभ छन् भने पोजिटिभ 1 आउँछ। भनेपछि हाम्रो रेन्ज चाहिँ -1 र +1 हुँदो रहेछ सधैँभरि, किनकि 0मा पनि 1 छ, यसमा -1 र +1 आइरहेछ। भनेपछि रेन्ज -1 र +1 भएको हाम्रो अप्सन बी मात्रै छ भनेपछि यो राइट एन्सर भयो। डोमेनमा चाहिँ हामी जुनसुकै भ्यालु राख्न सक्छौँ, 0 राख्दा पनि 1 भ्यालु आयो, अनि अरू भ्यालु राख्दा पनि -1 र 1 आइरहेछ, त्यही भएर हाम्रो राइट एन्सर अप्सन बी भयो। यो चाहिँ फङ्सन कि सिग्नम फङ्सनको डेफिनेसन मात्रै थियो, क्यालकुलेटर थिएन। त्यस पछाडि हाम्रो नेक्स्ट क्वेसन रहेछ डोमेन अफ this function. यसमा पनि सेम कुरा भयो अघिल्लो भिडियो जस्तै, सरी दुई स्टेप अगाडिको क्वेसन जस्तै। यहाँनिर root under logarithm of x square minus 6x plus 6 छ। यसको लागि मैले पहिला फङ्सन लेखेँ। अब म्याथमेटिक्समा प्रायः लग देखिन्छ भने त्यो नेचुरल लग यानि कि एलएन हुन्छ। यो लग भनेको चाहिँ बेस 10 वाला लग हो, त्यही भएर एलएन प्रेस गर्नुपर्ने हुन्छ। यसमा एक्स स्क्वायर भयो नेगेटिभ 6x plus 6, मेरो फङ्सन यति नै भयो। इक्वल्स टु प्रेस गर्ने, जिएक्स छैन। स्टार्ट भ्यालु यहाँ भएको सबसे नेगेटिभ नम्बरभन्दा कम, नेगेटिभ नम्बरभन्दा कम भनेको 3 माइनस रुट 3 भन्दा कम, 3 माइनस रुट 3को एक्ज्याक्ट नम्बर कति हुन्छ? 3 माइनस 1.73 भनेपछि 1 पोइन्ट समथिङ हुन्छ यो। भनेपछि मैले 2देखि स्टार्ट गरिदिएँ। इन भनेको लार्जेस्ट नम्बर 3 प्लस रुट 3 भन्दा पनि 5 8 लार्जेस्ट हो, योभन्दा ठुलो 6सम्म गएँ। स्टेप यसमा चाहिँ ठ्याक्कै यही भ्यालु नआउँदा पनि किन भयो भने योभन्दा ठ्याक्कै यही भ्यालुको लागि चाहिँ हामीले यहाँ ठुलो ब्राकेट चाहिन्थ्यो, यो सानो ब्राकेट भएकोले यही भ्यालु आउने गरी नराख्न मिल्यो। स्टेप मैले अहिलेको लागि 1 राख्ने, केही फरक परेन। स्टेप एक्सको भ्यालु 2देखि भयो त मैले नेगेटिभ 2 दिनु पर्थ्यो, सरी यहाँ 0 पनि थियो भने चाहिँ -1, मैले यहाँको यो मात्रै क्यालकुलेट गरेँ। फेरि एकचोटि यस्तो गरौँ, नेगेटिभ 2देखि स्टार्ट, नेगेटिभ 1देखि गर्दा पनि भयो, 0 भन्दा 1 कम त। अनि बाँकी कुरा सेम छ। नेगेटिभ 1 भनेको नेगेटिभ इन्फिनिटी है, किनकि सबसे सानोभन्दा कम भनेको नेगेटिभ इन्फिनिटी। नेगेटिभ इन्फिनिटीमा भ्यालु आएको छ भनेपछि हाम्रो अप्सन सी ए र बी मध्ये कुनै हुने भयो, अप्सन डी चाहिँ नहुने भयो, किनकि यसले नेगेटिभ इन्फिनिटीलाई इन्क्लुड गरेको छैन। 0मा भ्यालिड एन्सर आएको छ भनेपछि यो हाम्रो अप्सन सी इलिमिनेट भयो, किनकि यसले 1 सरी इलिमिनेट भएन, किनकि 1 भन्दा सानो 0 नै हो। यो पनि हुँदैन, सबै कुरा ठिकै छ। यहाँ 1मा नि भ्यालु आएको छ, त्यो पनि ठिकै छ हाम्रो तिनटै अप्सनको लागि। 2मा इरर आएको छ भनेपछि हाम्रो अप्सन ए इलिमिनेट भयो, यसले सबै रियल नम्बरलाई इन्क्लुड गरेको थियो। 3मा पनि इरर आएको छ, यसले 3 इन्क्लुड गरेको छैन, कसैले पनि 3 इन्क्लुड गरेको छैन। 4मा पनि इरर आएको छ भनेपछि यहाँ चाहिँ हाम्रो 4 इन्क्लुडेड होला, छैन यो पनि, यो 4.17 हो। 5मा भ्यालु आएको छ भनेपछि 5मा अप्सन सीले पनि भ्यालु दिएछ, अप्सन बीले पनि भ्यालु दिएछ। भनेपछि हाम्रो दुईवटा अप्सन भ्यालिड भइदिएर आयो। अब यो बिचको कुनै भ्यालु आउने गरी हामीले चेक गर्नु पऱ्यो। जस्तै यो भनेको 4.71 होइन, 4.7 यस्तो समथिङ भ्यालु, त्योभन्दा माथि आउने गरी हामीले यो ऊ राखौँ न त, स्टार्ट र इन्ड भ्यालु राखौँ न त। स्टार्ट भनेको मैले जस्तै 4.8 जति राखेँ, यसमा डिफाइन भयो भने हाम्रो अप्सन बी राइट हुन्छ, डिफाइन भएन भने अप्सन सी राइट हुन्छ। त्यस्तै गरी इन्ड चाहिँ मैले अब 6 आउनै जाने भए स्टेप भनेको कति थियो, 4.8बाट 0.2 राख्यो भने 5 हुन्छ, हो त्यसरी गरिदिएँ। 4.8मा इरर आयो, 5मा मात्रै भ्यालु आएको छ भनेपछि यो 4.8 यसले इन्क्लुड गरिरह, त्यसमा चाहिँ इरर आयो, यसले गरेको छैन जुन चाहिँ हुनुपर्थ्यो, त्यही भएर हाम्रो थर्ड अप्सन राइट एन्सर भयो। नेक्स्ट क्वेसन, अब हामीलाई रेन्ज चाहियो modulus of x minus a where a is greater than 0 भनेर। A Is greater than 0। अब ए चाहिँ हामीले यस्तो ए को भ्यालु सपोज गर्नु पऱ्यो जसले गर्दाखेरि अप्सनमा हाम्रो चारवटा अप्सन अलग आउनु। ए को भ्यालु मैले 0 सपोज गरिदिएँ भने अप्सन ए र डी चुन्न जान्छन्। नेगेटिभ इन्फिनिटी सपोज गरिदिएँ भने त्यो त गर्नु अहिले मिलेन, किनकि हामीलाई ए को भ्यालु राख्नु पनि छ यहाँ क्वेसनमा। त्यही भएर मैले ए को भ्यालु 1 अथवा 2 सपोज गरिदिएँ भने हाम्रो प्रब्लम सोल्भ हुन्छ। जस्तै अहिलेको लागि मैले ए को भ्यालु 1 राखेँ त, भनेपछि हाम्रो option D A comma infinity भयो, सरी 1 कमा इन्फिनिटी भयो। अब क्वेसन लेखौँ। क्वेसन भनेको मोडुलस। मोडुलस लेख्नको लागि चाहिँ हामीले सिफ्टसँग यो हाइपरबोला फङ्सन लेख्नुपर्ने हुन्छ। सिफ्ट जहाँनिर यो सिफ्टको कलरमा एब्सोल्युट भन्ने हो। अब हाम्रो क्वेसन बनाएको छ एक्स माइनस ए को भ्यालु मैले 1 राखिसकेँ, 1 भयो। जिएक्स छैन। स्टार्टिङ पोइन्ट सबसे सानो भ्यालु कुन छ? 0, 0 भन्दा कम माइनस 1। सबसे ठुलो भ्यालु हामीले सपोज गरेको 1 नै भयो, 1 भन्दा ठुलो 2 भयो। स्टेप हामीले 1 राख्दाखेरि सबै कुरा आइहाल्छ, 1 राख्यौँ। अब नेगेटिभ 1मा 2 भ्यालु आएको छ भने चाहिँ हाम्रो एन्सरमा माइनस इन्फिनिटी इन्क्लुड हुनुपर्छ। जुन अप्सन सीले मात्रै गरेको छ भने चाहिँ डाइरेक्ट यही एन्सर भइहाल्यो। 0ले पनि गर्नु पऱ्यो, 1ले पनि गर्नु पऱ्यो, 2ले पनि गर्नु पऱ्यो, सबैले गर्नु पऱ्यो अप्सन सी राइट हुनको लागि। अरूले हाम्रो नेगेटिभ इन्फिनिटी इन्क्लुड नगरेको कारणले तिनीहरू एन्सर हुन सकेनन्। आजको भिडियोमा यति नै थियो। नेक्स्ट भिडियोमा अरू कुनै टपिक्स लिएर फेरि भिडियो लिएर आउनेछु। धन्यवाद।